आँखा चिम्लेर बस्छु, सुत्नै सक्दिनँ, तिम्रो याद आई मेरो निन्द्रा खोसी लान्छ, हाँसोसँगै आँसु पनि झर्छ, हाँसोसँगै आँसु पनि झर्छ, समय त हिँडिसकेछ, मेरो माया छिनी लगेछ, मुटु धेरै दुख्छ मेरो सम्झाउनको चुल सक्दिनँ। अब यस्तो अर्को हेरुका लामाजी हुनुहुन्थ्यो होइन मेरो को मोडल, अनि त्यतिखेर चाहिँ अब उहाँसँग यसो गरेर यसो गरेर यही गरेको थिएँ। गालीमा डिम्पल कालो कोठीमै छु च्वाक ब्युटी। ल भयो, लाजो लाग्यो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। Thank you. Phobia होइन, अनि अब यतिखेरको उमेरमा कहाँ म बेड सिन र किस सिन दिँदै हिँड्नु भन्नु त ल।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। आज तपाईँहरूको लागि एकजना मैले स्पेसल गेस्ट निम्त्याएको छु र उहाँ हुनुहुन्छ पछिल्लो समय चर्चामा रहनुभएकी मोडल प्रिया लिम्बू। आउनुहोस्, उहाँसँग छोटो मिठो अनि निकै रमाइलो कुराकानी प्रस्तुत गर्दैछौँ। प्रियाजी, welcome to मेरो अनलाइन टिभी।
Thank you. अनि सेवारो हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै नै भनौँ, सन्चै नै छ, हल्का रुगाखोकी।
किन सेवारो भन्नुभयो नि?
तपाईँ लिम्बू, म पनि लिम्बू, त्यही भएर सेवारो चल्छ नि त हाम्रोमा त। अनि सबैजना हेर्नुहुने दर्शकवृन्द है, मेरो अनलाइन टिभी हेरिरहनु भएकालाई लिम्बूहरू सबैलाई सेवारो अनि अरूहरू सबैलाई चाहिँ नमस्ते।
ओके, पछिल्लो समय तपाईँको चर्चा अलिकति चुलिँदैछ, कस्तो लागिरहेछ?
त्यस्तो खासै पनि चर्चा त लाग्दैन है, तर पनि अब मान्छेहरूले मन पराइदिनु भएको छ, राम्रो लाग्छ, खुसी लाग्छ।
तपाईँको पछिल्लो समय हिट भएको गीत चाहिँ जो 50 लाख जतिले हेर्नु भएको रहेछ तपाईँको भिडियो गोदावरी बनाइमा, कति भयो यो रिलिज भएको?
यो त्यस्तै 7-8 मन्थ्स भयो होला त्यस्तो लाग्यो।
कस्तो प्रतिक्रिया आइरहेछ यो भिडियोबाट?
यो भिडियोबाट चाहिँ एकदमै राम्रो के, सबैले अब हुन्छ नि कस्तो राम्रो नाच्दो रहेछ त्यस्तो टाइपको। डान्सिङको चाहिँ धेरै मतलब प्रशंसा धेरै आयो, डान्सिङ स्किल्सको चाहिँ, एक्टिङभन्दा।
तपाईँ प्रोफेसनल डान्सर पनि हो?
प्रोफेसनल डान्सर त होइन म है, तर सानैबाट डान्सिङमा रुचि भएको मान्छे चाहिँ म हो।
तपाईँको यो पहिलो म्युजिक भिडियो हो कि अथवा के हो?
पहिलो गोदावरी चाहिँ मेरो सेकेन्ड हो खासमा भन्नुपर्दाखेरि। फर्स्ट चाहिँ धरानकै एकजना सिङ्गर हुनुहुन्थ्यो है, मेरै एजको हो कि फेरि, जन राई भन्ने, अनि उहाँ काठमाडौँ आउनु भएको रहेछ, अनि त्यतिकै कुरा भएर चाहिँ भिडियो भएको थियो त्यो चाहिँ होइन। त्यो खासै मतलब राम्रो भएन के हाम्रो, तर गीत चाहिँ फेरि राम्रो थियो, मोडर्न जुन अहिलेको हुन्छ नि यङ्स्टर्सहरूले चाहिँ प्रायः मन पराउने टाइपको थियो, तर भिडियो सोचे जस्तो भएन, एकदम कम टाइममा बनाएको थियो नि त। अनि त्यस पछाडि चाहिँ सेकेन्ड चाहिँ गोदावरी नै हो।
सेकेन्ड भिडियोले चाहिँ तपाईँलाई जे होस् अलिकति भए पनि चर्चामा ल्यायो।
सोचेको भन्दा ज्यादा मलाई मतलब सोचेको थिइनँ क्या त्यति साह्रो पनि अब मान्छेहरूले त्यति मन पराइदिनुहुन्छ भनेर, तर रिजल्ट राम्रो आयो।
यसको बेस्ट पार्ट चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई यो म्युजिक भिडियोको?
म्युजिक भिडियोको बेस्ट पार्ट भनेको अब जुन स्ट्रक पप ग्रुप छ नि, उहाँसँग कोल्याब गरेर डान्स गरेको, यही हो बेस्ट पार्ट मेरो लागि चाहिँ।
इन्जोय गर्नुभयो तपाईँले?
इन्जोय भयो, कस्तो फ्रेन्डली इन्भाइरोमेन्ट थियो क्या, अक्वर्डनेसहरू थिएन है। अनि डिरेक्टर हुनुहुन्थ्यो, उहाँ पनि एकदम फ्रेङ्कली हुनुहुन्थ्यो, अनि सिङ्गर दाइ पनि एकदम हुन्छ नि यस्तो गर उस्तो गर भन्ने टाइपको हुनुहुन्थ्यो क्या, मजाको हुनुहुन्थ्यो, जस्ट फ्रेन्डली इन्भाइरोमेन्ट।
भनेपछि यो भिडियो मान्छेले हेरेर नै तपाईँलाई अरू अरू भिडियोको लागि अफर गर्नुभयो होला सायद, मलाई त्यस्तो लाग्छ, वा अरू केही छ फरक स्टोरी?
होइन, यही हो प्लस पोइन्टै यही भिडियोबाट हो क्या मेरो। हुनु त पहिला नै आएको थियो, तर चित्तै नबुझ्ने गीतहरू थियो क्या, तर यो गीतपछि चाहिँ अलिकति हुन्छ नि अलिकति माथिल्लो लेभलको डिरेक्टरहरू जस्तै सिङ्गरहरूले चाहिँ कन्ट्याक्ट गर्नुभयो क्या, नत्र त अलिकति अब कस्तो मलाई मनै नपरेको क्या, सुन्दै कस्तो खालको गीतमा आएको थियो क्या। अनि होस् अब नगर्ने यस्तो चाहिँ अलिकति राम्रो प्रोजेक्ट आएपछि मात्रै गर्छु भन्ने टाइपको थियो क्या।
पछिल्लो समय तपाईँले गर्नुभएको प्रोजेक्ट चाहिँ?
यो लास्ट मैले गरेको चाहिँ आउन माया आऊ भन्ने छ है, रन्जित लामाज्यूको गीत, त्यही हो।
मोडलिङ सेक्टरमा एकदमै धेरै स्ट्रगलहरू गर्नुपर्छ भनेर भनिन्छ होइन, यसको विषयमा त कतिपय मुभिज नै बनेका छन् होइन, कस्तो हुँदो रहेछ तपाईँ आफै त्यो हुन्छ नि फिल गरिराख्नु भएको छ?
मलाई चाहिँ त्यस्तो गाह्रो भएन कि, त्यस्तो केही पनि गाह्रो भएन, एकदम सजिलो भयो। किनकि मलाई लाग्छ अब मलाई अहिलेसम्म आएको गीतहरूमा है, अनि डान्सिङ ज्यादा छ क्या, अनि जुन चाहिँ म इजिली गरिदिन्छु है, त्यो मेरो लागि इजी छ। अनि एक्टिङ भनेको त्यो पहिला सानो हुँदाखेरि त्यो टिभी हेर्दै होइन, यसो ऐना हेर्दै नकल पार्ने गर्थेँ, अनि त्यस्तै त्यो गाह्रो भएन क्या, जे सजिलो भयो काम गर्नु चाहिँ।
त्यस्तो गाह्रो केही फिल भएको छैन तपाईँलाई अहिलेसम्म?
अहिलेसम्म चाहिँ केही पनि गाह्रो फिल भएको छैन, अब आउँदो समयमा चाहिँ हेर्नुपर्छ।
दुई चारवटा म यो मोडलिङ सेक्टरको विकृति विसङ्गतिको बारेमा पनि म तपाईँसँग अलिकति कुराकानीहरू गर्छु होइन। जस्तो मोडलिङको कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ कतिपय मानिस चाहिँ आफै पैसा खर्च गरेर जस्तो स्क्रिनमा देखिनको लागि अथवा मोडल बन्नको लागि आफै पैसा खर्च गर्ने चलन पनि छ, त्यो सुन्नु भएको छ तपाईँले?
एकदमै सुनेको छु।
त्यसले गाह्रो बनाएको छ कि छैन तपाईँहरू जस्तो प्रोफेसनल्ली काम गर्छु भन्नेलाई?
अब अरूहरूलाई भएको छ होला होइन, म त त्यस्तो धेरै पनि भएको छैन क्या समय आएको, मलाई त्यस्तो केही पनि भएको छैन। लाइक अब अर्कोले गर्दा मेरो चाहिँ त्यो हुन्छ नि करियरमा त्यो ह्याम्पर परेको चाहिँ छैन अहिलेसम्म। सुन्नु चाहिँ धेरै पाइन्छ यस्तो हुन्छ, बरु यो कारणले चाहिँ अर्कैतिर जान्छ क्या, अब मान्छेहरूले हुन्छ नि यसले पैसा हालेर पो गर्यो कि भन्ने टाइपको चाहिँ त्यस्तो चाहिँ जान्छ है। तर मलाई चाहिँ त्यस्तो त्यो हुन्छ नि अर्को त्यो पैसा हाल्नेवालाले चाहिँ अब त्यसले मेरो प्रोजेक्ट चाहिँ खसालेको चाहिँ छैन, सिम्पल वेमा भन्नुपर्दाखेरि त्यस्तो चाहिँ भएको छैन।
अनि कतिपय अवस्थामा चाहिँ जस्तो मोडलिङ सेक्टरमा अब तपाईँहरू राम्रै पनि हुनुहुन्छ होइन, प्रड्युसर डिरेक्टरहरूले एकदमै दुःख दिने होइन, अरू नियतले पनि हुन्छ नि त्यस्तो दुःख दिनेहरू पनि हुन्छ भनेर भनिन्छ, यो रियालिटी के छ एकदम नढाँटी भनिदिनुहोस्।
त्यो मैले पनि अब यसो अब्जर्भ गरेको है, न्युजहरू कति पढिरहेको छु नि त, कसैलाई के भयो अरे, अस्ति भर्खर एउटा मुभीमा पनि केटीको समथिङ त्यस्तै भयो अरे भन्ने सुनेको छ, तर मलाई चाहिँ अहिलेसम्म भएको छैन है। सबैले कस्तो भने एकदमै नानी तरिकाले गर्नुहुन्छ क्या, त्यस्तो मलाई चाहिँ भएको छैन अहिलेसम्म, नहोस् पनि।
र नहोस् पनि होइन। ओके, अब तपाईँ त तपाईँको इन्स्टाग्राममा मैले हेर्दाखेरि तपाईँ मिठो मिठो गीत पनि गाउनु हुँदो रहेछ होइन, तपाईँको हबी नै छ है होइन, त्यो हिसाबले तपाईँको आवाजमा सुनौ न, हुन त तपाईँ अलिकति स्वस्थ स्थितिमा हुनुहुन्न,
हजुर। नेपाली सुन्नु रुचाउनुहुन्छ कि हिन्दी सुन्नु रुचाउनुहुन्छ कि इङ्ग्लिस?
नेपाली नै रुचाउँछु म चाहिँ।
नेपाली। ल थोरै ल, दुई लाइन मात्रै है, कन्फ्युज भयो क्या म कुन गाउँ भएर।
हुन्छ, जुन कुनै गीत पनि गाउनुभयो हुन्छ, पुरानो गीतहरू अथवा नयाँ गीतहरू कुनै, तपाईँ बढी जुन गीत चाहिँ गुनगुनाइराख्नुहुन्छ?
आँखा चिम्लेर बस्छु सुत्नै सक्दिन, तिम्रो याद आई मेरो निन्द्रा खोसी लान्छ, हाँसोसँगै आँसु पनि झर्छ, हाँसोसँगै आँसु पनि झर्छ, समय त हिँडिसकेछ, मेरो माया छिनी लगेछ, मुटु धेरै दुख्छ मेरो सम्झनाको चुल, सक्दिन सक्दिन। हुन्छ, thank you.
हो, तपाईँको त स्वर यस्तो मजाको रहेछ, तपाईँले त भोलि नै रेकर्ड गरे पनि हुन्छ।
होइन छैन, अहिले झन् घाँटीको प्रब्लम भएर छैन।
भनेपछि सिङ्गिङमा पनि जाने केही छ प्लान तपाईँको?
त्यस्तो त्यो पहिला चाहिँ इन्ट्रेस्ट हुन्थ्यो है, तर अब फेरि यो मोडलिङले स्वाइप भयो क्या इन्ट्रेस्ट।
तर अब कलाकारिता क्षेत्र अन्तर्गत यी त लगभग लगभग एउटा एउटै फिल्ड त हुने होइन, राम्रो गाउन सक्नु हुँदो रहेछ, गाउनुभयो हुन्छ, हाम्रो तर्फबाट शुभकामना छ यहाँलाई।
होइन, गर्ने प्रोसेसमा चाहिँ छु, प्रोसेसमा चाहिँ छ डुएट टाइपको। अब त्यो
अरू सुनाउनुहोस् न, तपाईँ कतिमा अहिले अध्ययनरत हुनुहुन्छ?
अहिले म 12मा पढिरहेको छु होइन, तिनकुने व्हाइट हाउस कलेजमा।
ओरिजिनल्ली तपाईँ धरानबाट हुनुहुन्छ?
हजुर, ओरिजिनली चाहिँ म धरान हो है।
अझै त्योभन्दा ओरिजिनल चाहिँ तेह्रथुम।
त्योभन्दा ओरिजिनल तेह्रथुम साबला।
ओके, भनेपछि अब तपाईँ हिरोइन पनि बन्ने होला, किनभने मोडलिङ त अलमोस्ट एउटा बिचको बाटो हो, त्यसपछि एउटा फाइनल डेस्टिनेसन चाहिँ मोडलिङ गरिराखेका मान्छेहरू, म्युजिक भिडियो खेलिराखेका मान्छेहरू अनि लास्टमा चाहिँ मुभीतिर लाग्छन्। तपाईँको पनि त्यस्तै हो कि केही फरक छ?
अब त्यो चाहिँ अहिले चाहिँ होइन कि म अहिले चाहिँ होइन, बट यो जुन चाहिँ यो ब्याचलर हुन्छ नि, ब्याचलरमा चाहिँ म अब अफरहरू राम्रो मलाई मन पऱ्यो भने स्टोरीहरू सबै प्रडक्सन हाउसदेखि लिएर सबै मन पऱ्यो भने म गर्छु।
तपाईँको यो पछिल्लो एउटा म्युजिक भिडियोमा तपाईँले एउटा के नखरा देखाउनु भएको हुन्छ नि, त्यो देखाइदिनुहोस् न हाम्रो दर्शकलाई।
कुन चाहिँ त्यो डान्सिङ मजा बेग्लै छ भन्ने आरबी लामा दाई र दिपा लामा दिदीको है सँग नखरा एउटा मैले यस्तो गरेछ। अब यस्तो अर्को हेरुका लामाजी हुनुहुन्थ्यो होइन मेरो को मोडल, अनि त्यतिखेर चाहिँ अब उहाँसँग यसो गरेर यसो गरेर गरेको थिएँ। अनि यो चाहिँ अब त्यो आरबी लामा दाइले पनि कति भनिराख्नुहुन्छ, आँखा चिमचिम गर न भन्नुहुन्छ कि जहिले भेट्नुहुन्छ नि त, अनि आँखा चिमचिम गर त त्यो मलाई कस्तो मन पऱ्यो त्यो पार्ट भन्नुहुन्छ क्या, त्यही हो।
गालामा हात यस्तो यस्तो भएर नि थियो नि एउटा,
ए यस्तो यस्तो गालामा डिम्पल कालो कोठी भन्ने
त्यो गाउँदै गरिदिनुहोस् न प्लिज एकचोटि।
लाज लाग्यो अरे तर के हुन्न। गालीमा डिम्पल कालो कोठीमै छु च्वाक ब्युटी। ल भयो, लाज लाग्यो, ठिक छ।
ओके, अहिले चाहिँ तपाईँ कुन स्ट्रिम लिएर पढिराख्नु भएको छ?
अहिले मैले बिजनेस स्टडिज लिएको छु है, कमर्स।
भनेपछि अब बिजनेस पर्सन पनि हुने अनि सँगसँगै यता दुइटै।
मलाई ब्याङ्कर हुनु मन छ है, ब्याङ्किङ क्षेत्रमा जानु मन छ, अनि मोडलिङ पनि एकदमै मनपर्छ, दुइटै मनपर्छ कि, सो दुइटैलाई सँगसँगै ब्यालेन्स गरेर लाने भन्ने चाहिँ सोच छ।
ब्युटी पेजेन्टमा पनि भिड्नु भयो होइन तपाईँ?
हजुर, मैले भिडेको छु।
कस्तो रह्यो त एक्सपिरियन्स ब्युटी पेजेन्टको?
ब्युटी पेजेन्टको एक्सपिरियन्स चाहिँ एकदम रमाइलो हुन्छ, साथीहरू भेटिन्छ होइन, अनि अब पर्सनालिटी डेभलपमेन्टदेखि लिएर अब पब्लिकसँग कसरी फेस गर्ने होइन, यस्तो बोल्ने त्यस्तो टाइप मजाले नै मतलब सिकिन्छ के, लर्निङ सेक्टर हो क्या त्यो चाहिँ मलाई चाहिँ लाग्छ है। जस्तै कि अब मैले चाहिँ धेरै कुरा लर्न गरेँ क्या पेजेन्टबाट चाहिँ।
टाइटलै चाहिँ जित्न सफल हुनु भएन,
पहिला नै चाहिँ भएको थिएँ होइन, फर्स्टको चाहिँ भयो, सेकेन्डको चाहिँ मिस ट्यालेन्टमा भयो।
खुसी नै हुनुहुन्छ मिस ट्यालेन्ट भएर?
खुसी नै छु, किनकि त्यो पनि एकदम ठुलो नै टाइटल हो नि त। सधैँभरि जित्नु नै त्यो होइन क्या, अब नजिते पनि अब त्योबाट आफ्नो मिस्टेक थाहा हुन्छ नि त के हो भनेर, त्यसलाई सुधार्नु चाहिँ म चाहन्छु क्या, त्यति नै हो।
तपाईँको साथीहरूले फ्रेन्ड सर्कल्सबाट तपाईँको के चिजको बढी प्रशंसा हुन्छ? तपाईँको कलाको हुन्छ कि रूपको हुन्छ?
मेरो रूपको भन्दा कलाकै प्रशंसा हुन्छ।
कलाको प्रशंसा हुन्छ तपाईँलाई?
हजुर।
तपाईँलाई राम्री भनेर त धेरैले भन्छन् होला नि।
भन्नुहुन्छ, तर मलाई चाहिँ लाग्दैन। भन्नु त हुन्छ, खै अब होला कि के थाहा।
तपाईँको हुन्छ नि लुक्स चाहिँ कोरियन लुक्स हो कि भन्नाले हुन्छ नि लिम्बू लुक्स हो कि नेपाली लुक्स हो कि, अथवा तपाईँ चाहिँ कोरियन जस्तो देखिने हो कि कोरियनहरू चाहिँ तपाईँ जस्तो देखिने हो?
होइन, यो के हो भने म त नेपाली हो है, नेपाली नै हो, प्योर नेपाली हो। अनि अब अलिकति यो लिम्बू राईको चाहिँ कोरियन, जापानिज, चाइनिजसँग चाहिँ लुक्स मिल्छ कि, त्यही हो। अब के भन्ने, उनीहरूको हाम्रो जस्तो लाग्छ मलाई चाहिँ, उनीहरूको जस्तो चाहिँ हामी देखिन्छौँ, किनकि उनीहरूको त सबै प्रायः एउटै टाइपको हुन्छ नि त। नेपाली त अब घरिको कस्तो को कस्तो, हामी नै उनीहरू जस्तो देखिन्छौँ होला।
तपाईँलाई चाहिँ यस्तो लाग्दैन कि तपाईँ जस्तो चाहिँ उनीहरू देखिन्छन् भन्ने चाहिँ अलि लाग्दैन?
मलाई लाग्दैन, किनकि अब अरूले पनि भन्ने नि त्यही गर्छ नि त, कोरियन लुक्स छ भनेर। अब कोरियनहरूलाई कि नेपाली लुक्स छ भन्छ, कहिले भन्दैन कि।
तर त्यो पर्सपेक्टिभ चेन्ज गर्न त सकिएला नि होइन?
त्यो चेन्ज गर्नु सकिन्छ है, तर त्यस्तो चाहिँ चाँडै, यति चाँडै चाहिँ हुँदैन जस्तो लाग्छ। नेपालीहरू अब लाइक कि त फेयर स्किन हुनु पऱ्यो है, कोरियन लुक्स हुनुलाई, अब डार्क स्किन त चल्दैन, त्यही भएर।
तपाईँको त्यो पछिल्लो समय चाहिँ हुन्छ नि तपाईँलाई अफर बढी आउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? त्यो अलिकति लुक्स डिफ्रेन्ट भएर हो कि राम्री भएर हो कि कलाले हो कि डान्सले हो कि केले हो?
अब त्यो लाग्छ, त्यो त अब कला हेरेरै होला, किनकि अब मोडलहरूको कमी छैन। अनि दाइ अब त्यो सिङ्गर दाईहरूदेखि लिएर डिरेक्टर दाईहरूले अब कुरा गर्नुहुन्छ, राम्रो लाग्यो तिम्रो चाहिँ एक्सप्रेसनहरू अनि त्यो डान्सिङ पनि तिम्रोमा राम्रो रहेछ है, प्रायः कलाकारकोमा खासै डान्सिङ हुँदैन भनेर भन्नुहुन्छ कि। अनि त्यही हेरेर चाहिँ त्यही नजर राखेर चाहिँ मलाई अफर आएको।
तपाईँलाई मनपर्ने नेपाली कलाकार चाहिँ को को हुनुहुन्छ?
एक्ट्रेस भन्नु,
यस, एक्ट्रेस अथवा एक्टर,
मोडल गर्नेहरू अब
हुएभर, यो जस कला क्षेत्रमा लागिराख्नु भएको मान्छेहरू।
साम्राज्ञी,
सामग्री राम्रो लाग्छ।
मलाई साम्राज्ञी राई लाग्छ मनपर्छ।
के उहाँको केबाट प्रभावित हुनुहुन्छ तपाईँ चाहिँ?
मलाई उहाँको पर्सनालिटी होइन, अनि त्यहाँदेखि लिएर फिगर एकदम मनपर्छ।
तपाईँको पनि फिगर त राम्रो छ नि।
होइन अब मतलब तपाईँले कुरा गर्नुभयो नि त को मनपर्छ त्यसकै थ्रु भनेको मैले।
भनेपछि मेल एक्टरहरूमा चाहिँ को मनपर्छ तपाईँलाई?
मलाई दयाहाङ राई। हजुर,
उहाँसँग मुभी खेल्न अवसर पाउनुभयो भने निकै खुसी हुनुहुन्छ त्यसो भने।
खुसीभन्दा ज्यादा उहाँ भनेको अब फेभरेटमा पनि पर्नुभयो, अनि अब एक्टिङदेखि लिएर काम गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई।
तर तपाईँका एज ग्रुपका मान्छेहरू अनि तपाईँ जस्ता क्युट देखिने हुन्छ नि, यो एज ग्रुपको केटीहरूले स्पेसल्ली कि अनमोल केसी कि प्रदीप खड्का कि पल्सा होइन, यस्तो यस्तोलाई छानिरहेको हुन्छ नि।
हजुर होइन, अब त्यो त आफ्नो चोइस हो नि त, आफ्नो अब आफूलाई जुन मनपर्छ म त्यही भन्ने हो नि त।
दयाहाङ राईको चाहिँ तपाईँ कलाबाट, उहाँको अभिनयबाट प्रभावित हुनुहुन्छ?
एकदमै। अब मैले उहाँको मुभीहरू हेरेको थिएँ, झोले जस्तै भयो, कस्तो नेचुरल एक्टिङ जान्ने कि लाइक रियली नै अब भइरहेको जस्तै, त्यस्तो एक्टिङ चाहिँ मलाई एकदम मनपर्छ कि उहाँको फ्यान हो म त, त्यही भएर Big fan.
Big fan. अब तपाईँलाई अघि पनि भन्नुभयो कि राम्रो स्क्रिप्ट अथवा मलाई फिट हुने त्यस्तो केही भयो भने म मुभी पनि खेल्छु भनेर भन्नुभयो, तर त्यसको लागि केही प्रिपरेसन, केही ट्रेनिङ, केही तपाईँको क्लासेस होइन अभिनयको त लिनुपर्ने हुन्छ, केही तयारी?
अहिले चाहिँ गरेको छुइनँ, अब 12 पास भएपछि मात्रै सायद म लिन्छु होला, किनकि ट्रेनिङ नगरी त अब डाइरेक्टली कसरी छिर्नु होइन। ट्रेनिङ चाहिँ गर्ने नै प्लान चाहिँ छ, अनि गरेर अब राम्रै मुभी आयो भने गर्छु।
कुनै एक्टिङ गरेर देखाइदिनुहुन्छ हाम्रो दर्शकलाई खतरा, ताकि अहिले हाम्रो कोही डिरेक्टरले हेर्नुभयो भने सिधै तपाईँलाई चाहिँ अप्रोच नै गर्नुहोस् भनेर नि,
दाइ अहिले सकिँदैन होला अहिलेलाई चाहिँ, अलिक पछि अब त्यो चाहिँ हजुर
सिचुएसन आयो भने त्यो पनि तयार हुनुहुन्छ।
पाएछु।
हुन्छ, तर मलाई चाहिँ तपाईँको आवाज एकदमै राम्रो लागेकोले फेरि अर्को एउटा तपाईँको आवाजमा गीत सुन्न चाहिँ मन लाग्यो, if you don't mind, सोचेर गर्नु होला बरु प्लिज।
हुन्छ, गाइहाल्नु अहिले नै। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। Thank you.
प्रियाजी, तपाईँ जस्तो राम्री मान्छेहरूलाई देखिसकेपछि चाहिँ हामीले एउटा क्वेसन चाहिँ जेनरली गर्ने नै गरेका छौँ होइन, तपाईँलाई त्यो हुन्छ नि प्रेम प्रस्तावहरू कतिको आउँछन् अथवा रिलेसनसिपमा हुनुहुन्छ कि हुन्न, यस्तो क्वेसनहरू चाहिँ सोध्छौँ,
हजुर, अब यो प्रेम प्रस्ताव भन्ने त अब आइरहेको छ है, उमेर हुन्छ आइबस्छ, अब जहाँ फुल हुन्छ त्यहाँ भमराहरू डुलिहाल्छ त्यस्तै हो। अनि त्यहाँदेखि अब रिलेसनसिपमा चाहिँ छैन म, फ्रेन्ड सर्कल राम्रो छ, रिलेसनसिपमा चाहिँ छैन म।
त्यसको कारण चाहिँ
कारण सायद सानो उमेर भएर होला, अहिले मेरो मलाई लाग्छ होइन, मेरो अहिले एज भएको छैन, अब आफूले मनपर्ने मान्छे पनि अब टाइम लाग्छ, सायद म पाएको छैन अहिलेसम्म मन मिल्ने, अब सपोर्टिभ एकदम।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 17।
भनेपछि तपाईँका अनुसार चाहिँ यो बेला चाहिँ यो उमेर चाहिँ लभ गर्ने, रिलेसनसिपमा बस्ने टाइपको उमेर चाहिँ होइन यो।
यो उमेरमा चाहिँ अब खासै लभ परे पनि त्यो सिरियस हुँदैन कि, अब मलाई चाहिँ त्यस्तो मन पर्दैन फेरि। जाने भए लङ लङ रिलेसनसिपमै जाने हो कि सर्ट रिलेसनसिप चाहिँ म सायद मेरो यो फ्रेन्ड सर्कल उति देखेर पनि होला है, मलाई एकदमै अब नराम्रो लाग्छ कि किन यस्तो भएको होला जस्तो लाग्छ। अब पहिला बोजूहरूको कुरा सुन्दाखेरि त हाम्रो त यस्तो थियो यस्तो थियो भन्नुहुन्थ्यो, अनि अहिले तिमीहरूको त यस्तो यस्तो भन्नुहुन्छ, अनि त्यसले पनि इफेक्ट पार्छ कि हो सही भन्नुभएको हो जस्तो लाग्ने, त्यही भएर।
भनेपछि तपाईँ एकैचोटि बिहा गर्ने गरी लभ पर्नुहुन्छ।
अब त्यो त अब भाग्यमा के लेखेछ होइन, तर अहिले चाहिँ सिङ्गलै बस्ने, अब समयअनुसार हेर्नुपर्छ, मन मिल्ने भेट्यो भने अफकोर्स रेडी छु रिलेसनसिपमा बस्न, त्यही हो।
मन मिल्ने चाहिँ नपाएको, उमेर चाहिँ भएको।
उमेर चाहिँ भएको भन्नाले पनि भएको छैन, मेरो त भएको छैन। अब पछिको कुरा गरेको मैले, मन मिल्ने भेटाए पछिको कुरा, त्यति नै।
ओके, अब तपाईँलाई माया गर्ने धेरै हुन्छ नि फ्यान फलोवर्स बढिरह होला बिस्तारै बिस्तारै तपाईँको म्युजिक भिडियोहरू कामहरू हेरेर होइन, कस्तो छ सोसियल साइट्समा फलोवर्सहरू बढिराख्नु भएको छ?
सोसियल साइट्समा बढ्नु नै भएको छ अनि मेसेजहरू धेरै आउने भएको छ क्या पहिलाभन्दा। पहिला नै आउँथ्यो तर अर्कै टाइपले आउँथ्यो, अहिले चाहिँ एज अ फ्यान त्यस्तो टाइपकोले बोल्नुहुन्छ कि, अनि त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ, ए मैले के गरेको छु कि भनेर क्या। अब आफूलाई त काम गरेको जस्तो त्यो हुँदैन नि त, त्यस्तो फिल हुँदैन, तर जब मान्छेहरूले मन पराइदिनुहुन्छ होइन, तब चाहिँ एकदम खुसी लाग्छ। अनि जसरी अब प्रशंसा गरिदिनुहुन्छ नि, ए अब म अझै हुन्छ नि, अझै काम गरौँ, अझै नै एनर्जेटिक के, अझै एनर्जी भरेर आउँछ कि।
अनि घर परिवारमा भन्नुहुन्न यो मोडलिङ सेक्टर भनेको त राम्रो होइन यताउति भनेर भन्नुहुन्न?
मलाई त्यस्तो चाहिँ भन्नु हुँदैन, एकदम सपोर्टिभ छ मेरो फ्यामिली है, अनि त्यही भएर नै म यो लाइनमा छिरेको पनि हो नि त।
भन्नाले मोडलिङ सेक्टरको महत्त्व, यसको गरिमा उहाँहरूले राम्रै गरी बुझ्नु भएको छ, यस बारेमा गलत खालको बुझाइ चाहिँ छैन उहाँहरूमा।
गलत खालके बुझाइ भन्नाले पनि अब न्युजहरू कति युट्युबमा हुन्छ नि, मम्मी बाहिर हुनुहुन्छ नि त, एकदम टेन्सन गर्नुहुन्छ मेरो मम्मी ड्याडीदेखि लिएर है, यस्तो यस्तो न्युज छ है, अलिकति राम्ररी सतर्क हुनु, यसो एकदम एडभाइस चाहिँ गरिराख्नुहुन्छ है। अनि यहाँ पनि अब म छ्यामा हुनुहुन्छ नि त, एक्लै त बसेको छैन, अनि अब जता जे भए पनि म छ्यामालाई लगेर हिँड्छु नि त, अनि ढुक्क हुनुहुन्छ उहाँ पनि। अनि मम्मीले चाहिँ अब मम्मी पनि पहिला अब यस्तै हो थिएटर लाइनमा जाने सोच गर्नुभएको रहेछ कि, तर अब केही कारणवश भएन। अनि त्यही भएर उहाँले चाहिँ मलाई अब मेरो इच्छा चाहिँ तँ पनि पुरा गर भने, किनकि मेरो पनि त्यही इच्छा छ नि त, मतलब इन्ट्रेस्ट हाम्रो एउटै भयो, अनि पुरा गर भनेर एकदम सपोर्ट दिनुहुन्छ कि, त्यही हो।
भनेपछि आमाको सपना छोरीले अब पुरा गर्दैछिन्।
हजुर, त्यस्तै भइरहेछ है। मम्मी हेरिरहनु भएको छ भने हेर्नु, मैले भनिरहेको छु रे कि। हजुर, त्यही हो, मम्मीले अब जे होस् इच्छा पुरा भएन नि त मम्मीको, तर मम्मी पनि जमानामा एकदमै अब राम्री, उहाँको प्रशंसै आउँथ्यो क्या, लाइक नेपाली माधुरी दीक्षित भन्नुहुन्थ्यो क्या। उसको अब मैले साथीहरूबाट सुन्थेँ नि त, मम्मी पनि डान्स गर्नुहुने होइन, त्यस्तै हुनुहुन्थ्यो। अनि जे होस् भएन के, अब त्यस्तै कामको लाइनमा जानुभयो, अनि म जन्मिहालेँ, मेन त बिहे भइहाल्यो मम्मीको, अनि म जन्मिहालेँ, अनि यसो भएन। अनि त्यही भएर अब मम्मीको र मेरो इन्ट्रेस्ट एउटै परिरहेको छ, अनि म पुरा गर्दैछु सपना।
तपाईँको हाइट चाहिँ कति छ?
मेरो 5'2" 5'2" छ,
जस नेपाली हिरोइन बन्नलाई गजब हाइट हो यो।
ठिक्क छ। मतलब यो कस्तो भने अब ऱ्याम्प मोडलहरूको लागि चाहिँ सुइटेबल छैन होइन, 5'5", 5'6" चाहिन्छ। म्युजिक भिडियोको चाहिँ ओके नै छ, किनकि अब मभन्दा सानो सानोले पनि गरिराख्नु भएको छ नि त, एकदमै अब हुन्छ। मेरो कस्तो छ भने मिल्छ भन्ने खालको छ, त्यस्तो टल पनि छैन, ठिक्क एभरेज।
म्युजिक भिडियो खेल्दाखेरि पैसा नदिने प्रब्लम त छैन नि?
त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। अब आफूले तोकेको पेमेन्ट चाहिँ पाइरहेको छ मैले।
कति तोक्नुहुन्छ?
भन्नु होला, अहिले नभन्नु होला।
यो सानो उमेरमा अलिकति ठुलो सफलता पाउँदाखेरि, किनभने तपाईँ त टिनेजर हो नि होइन, कस्तो हुँदो रहेछ? एकदम बढी खुसी हुने अनि हल्का मनमा घमण्ड पनि हुने, त्यस्तो केही हुन्छ कि के हुन्छ भन्नुहोस् त, अनेस्टली सेयर गरिदिनुहोस् त।
यस्तो हुन्छ, घमण्ड चाहिँ हुँदैन होइन, जे होस् आफूले आफूलाई चाहिँ प्राउड चाहिँ फिल हुन्छ कि ए अब मेरो उमेरको अरूहरू हुन्छ नि कतिले त अब म जति अब अरू चिनेको छैन नि त, अब त्यही एउटा फेम हुन्छ नि, जुन फेम पाइन्छ नि, अहिलेको टिनेजरहरूले चाहिँ फेमहरू धेरै खोज्छ कि, नेम फेम हुन्छ नि, अब जुन चाहिँ मैले अब ठिक्कमा पाइरहेको छु, त्यस्तो ओभर पनि पाएको छैन, ठिक्कमा पाइरहेको छु, अनि खुसी लाग्छ। अब सबैजनाले भन्दा अँ तिमी त है मैले त टिभीमा पो देखाएको थिएँ त है, यस्तो मैले तिम्रो म्युजिक भिडियो देखेको थिएँ नि भन्छ। मेरो पहिला पुरानो पुरानो साथीहरूले धरिक अब मलाई कहाँबाट मेसेज गर्नुहुन्छ क्या, अब पहिला चाहिँ यादै नहुने होइन, अचानक याद आउँछ क्या। त्यसो हुँदा चाहिँ ए खुसी लाग्छ, जे भए पनि एउटा जुन एउटा थ्रु मिडिया थ्रु पाएँ नि त मैले कनेक्ट हुनु मान्छेहरूसँग, मतलब my old childhood फ्रेन्डहरूसँग, त्यही कुरामा चाहिँ म खुसी छु।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि मैले चाहिँ के अरे बेड सिन र किसिङ सिन चाहिँ दिन नपरोस् भनेर भन्नुभएको छ, त्योसँग चाहिँ त्यो फोबिया नै भएको तपाईँलाई?
हजुर, फोबिया होइन, अनि अब यतिखेरको उमेरमा कहाँ म बेड सिन र किस सिन दिँदै हिँड्नु भन्नु त ल। अब सकिन्छ यतिखेरको अब मलाई के भन्छ होला मान्छेले होइन, मान्छेको पनि सोच्नुपर्छ नि त, एउटा जुन सोसाइटीमा म बसेको छु होइन, अब जुन यहाँ अब काठमाडौँ जस्तो ठाउँमा म खास त धरानमा हो नि त, मेरो होल फ्यामिली त्यहाँ हुन्छ, यहाँ छ्यामासँग बसेको छु। अनि यतिखेर नै अब त्यस्तो गर्नु थाल्यो भने त अब मलाई यो केटी त यस्तोबाट आएको, यस्तोबाट यस्तो धेरै कुराको अब प्रब्लम हुन्छ कि, जुन चाहिँ म भित्रबाट पनि रुचाउँदिनँ क्या गर्नुलाई चाहिँ त्यस्तो। त्यही हो।
त्यस्तो नगरी पनि राम्रो काम गर्न हिट हुन सकिन्छ भन्ने मान्यता हो तपाईँको?
मलाई त्यही हो, सकिन्छ, त्यस्तो सिनै चाहिन्छ भन्ने पनि छैन क्या। अब त्यो मुभीको एउटा जुन एउटा हुन्छ नि मेन मोटिभ के छ त्यो राम्रो थियो भने अनि त्यो झल्काउनु सकियो भने है त्यो कुरालाई त्यो मुभी त्यो बिना पनि गर्न सकिन्छ क्या। अब त्यो किस र बेड सिन मात्रै होइन नि त, रोमान्टिक एउटा जुन चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ नि त्यसरी पनि गर्न सकिन्छ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ है।
तर रियल लाइफमा भइराख्ने चिजहरू त हो नि फेरि यिनीहरू, यसलाई आर्टिस्टिक वेमा प्रेजेन्ट गर्न सकियो होइन, त्यसलाई भल्गारिटीको रूपमा प्रेजेन्ट गरिएन भने त त्यसलाई राम्रै मान्न सकिएला होइन?
यिनीहरू हो, त्यो पनि पोइन्ट छ है। तर हाम्रो नेपाली इन्डस्ट्री चाहिँ है जस्तो त्यो अरू जस्तो डेभलप भएको छैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि मैले हेरेको मुभी उदीमा अब अलिकति कस्तो भल्गर नै देखिन्छ कि, अनि कतिपय हिरोइनहरूले अब उयो पनि पाइरहेछ कि, क्रिटिसिजम पनि पाइरहेछ कि त्यो बारेमा, अनि त्यही भएर पनि हो।
अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई माया गर्ने तपाईँका चाहिँ फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
यो इन्टरभ्यू होइन मेरो अनलाइन टिभीलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि जसरी तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ त्यसरी नै पछिसम्म पनि माया दिनुहोला। धन्यवाद।